सम्बोधनलाई यथावत गर्दै यो मेरो जिन्दगीको वास्तविक भोगाई जुन 2072 साल वैशाख 12 गतिको विनाशकारी भूकम्पमा मैले यतिखेर हुन्थेँ भने मेरो छोरी पनि यहाँ कविता वाचन गर्न सक्ने हुन्थ्यो होला। मेरी आमा सेतै फुलेर आँगनको डिलमा बसेर साँझ पख रातो टिकामा परिवारको आगमनलाई हेर्दै हुनुहुन्थ्यो होला। त्यो निष्ठुरी दैवले मलाई त्यहाँबाट छुट्याइसकेपछि त्यो सम्बन्धबाट व्याकुल हुँदै गर्दा मैले आफ्नै भावनालाई केही हरफ कवितामा या एउटा सानो छोरीले र देवकी म्यामले आमा शब्दै लेखेर कविता भन्नुभयो। देवकी खड्का, दिपिका खड्का र हाम्रो देवकी म्याम, उहाँहरूको कवितालाई उत्तर दिए जस्तो कहिलेकाहीँ हाम्रो गाउँपालिकाका अध्यक्षज्यूको आमा, उपाध्यक्षज्यूको आमा, 3 नम्बरको वडा अध्यक्षज्यूको आमा, उहाँहरू बिमारी भएर उपचारार्थ हुनुहुन्छ। उहाँहरूको कार्यव्यस्तताले, सामाजिक कार्यले गर्दा आफ्नो आमालाई पनि ध्यान दिन नभ्याएर उहाँहरू जति छिटो हुनुहुन्छ, उहाँ आमाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले कहिलेकाहीँ चाहिँ आमाको जति प्रशंसा गरेँ, मैले भनेको छु राम्रै भयो आमा तिमी नहुँदा। मेरो यो एउटा वास्तविक भोगाइलाई मैले केही हरफमा उतार्ने प्रयत्न गरेको, राम्रै भयो आमा तिमी नहुँदा भनेर। हुरीले उजाडिएको छानामुनि चारै प्रहर कटाउँदा, जिउने इच्छामा तिम्रो सन्तानले जहर सटाउँदा, भेलले बलेनी नाङ्गेर सङ्घार बगाउँदा, यी सब देख्न परेन आमा राम्रै भयो तिमी नभएर। यी सब देख्न परेन आमा राम्रै भयो तिमी नभएर। आमा नहुँदा राम्रो किन हुन्थ्यो होला, तर यो भावसँग मेल खाला। छाक टार्न मागेको पैँचो ऋण सरी तिर्न नसकेर केही छिमेकी मेरो निरीहतालाई थर्काउन आयो। पसिनाले लिपेर टालेको भित्तो केही छिमेकी चर्काउन आयो। तिम्रो सन्तानको त्यो बिजोग देख्न परेन राम्रै भयो आमा तिमी नभएर। तिम्रो सन्तानको त्यो बिजोग देख्न परेन राम्रै भयो आमा तिमी नभएर। तेस्रो हरफ छ। विधिले भनिरह्यो प्राणी एकपटक मर्छ भनेर, विधिले भनिरह्यो प्राणी एकपटक मर्छ भनेर, विधाताले सुनाइरह्यो आयु प्राणीमा नै सर्छ भनेर। भगवानले हेर्छ भन्थे, भगवानले हेर्छ भन्थे, सबैको भलो गर्छ भनेर। विधि विरुद्ध म पटक पटक मरे, विधि विरुद्ध म पटक पटक मरे, हेर्न परेन राम्रै भयो आमा तिमी नभएर। विधि विरुद्ध म पटक पटक मरिरहेँ, हेर्न परेन आमा राम्रै भयो तिमी नभएर। कविताको चौथो हरफमा छ। जिउने प्रयत्नले पीडा सुकाउने रहरै रहरमा, जिउने प्रयत्नले पीडा सुकाउने रहरै रहरमा, हुन्छ पक्का हुन्छ भन्ने साथीको कहरै कहरमा, जर रूपी गिलास बोक्दै जिद्दीको कहरमा, लर्खराउँदै साँझमा आएको तिम्रो छोरा देख्न परेन राम्रै भयो आमा तिमी नभएर। लर्खराउँदै साँझमा आएको देख्न परेन राम्रै भयो आमा तिमी नभएर। परिवारका परिवारका परिवारलाई चाप्दै गरेर दर्द र व्यथाहरू, परिवारका परिवारलाई चाप्दै गरेका दर्द र व्यथाहरू, बालबच्चाको असीमित चाहना, भागेका सेथाहरू, थोपा समेटेका जिउने रहरका रेसाहरू, रोक्नै नसकेको आँसुको बहाव हेर्न परेन राम्रै भयो आमा तिमी नभएर। अन्तिम सासमा तिमीले जपेको दैव निर्दयी थियो भने, अन्तिम सासमा तिमीले जपेको दैव निर्दयी थियो भने, तिमीले भोगेको जिउने आधार अल्पायु दियो भने, फगत यो सृष्टिमा निर्दोष नै, फगत यो सृष्टिमा निर्दोषले नै सजाय लियो भने, सन्तानको पीडाको जलनमा, सन्तानको पीडाको रापमा जल्न परेन राम्रै भयो आमा तिमी नभएर। सन्तानको पीडाको रापमा जल्न परेन राम्रै भयो आमा तिमी नभएर। हस्, धन्यवाद। यहाँहरूले केही बुझ्नुभयो होला। अब मैले अन्तिम रचना मेरो स्वास्थ्यले पनि साथ नदिएको र मैले त्यति बेफुर्सदीका कारण लेख्छु भन्छु, कतिखेर लेख्ने, जब म कार्यालय आउँदै गर्दा कार्यालयका भर्याङका सिँढीहरूमै मेरा शब्दहरू अल्मलिन्छन्, भित्ताहरूमै गएर ठोकिन्छन्, सेवाग्राहीको गुनासोसँगै टुङ्गिन्छन्। जब साँझ घर फर्किन्छु, आज त लेख्छु भन्यो, मैले के लेख्ने, दिनभरि कामले थाकेकी श्रीमतीको गनगन, बाउको व्यथाको औषधि, छोराछोरीको असीमित चाहना, यी सबैले गर्दाखेरि लेख्ने शीर्षक भेट्दिनँ, तैपनि मैले अन्तिममा एउटा यहाँ सरहरूबाट र सर्जकहरूबाट माया प्रीतिका राम्रै कुरा आए। मैले नि एउटा माया प्रीतिको मायाको खातिर भन्ने एउटा समसामयिक प्रसङ्ग जसलाई कवितामा त्यति राम्रोसँग ढाल्न सकिनँ तैपनि प्रयत्न गरेँ। गाउँमा आज बिहानदेखि दुईवटा सभा बसेको छ। गाउँमा आज बिहानदेखि दुईवटा सभा बसेको छ। दुई घर पुरै ढाक्ने गरी सिङ्गो आकाश खसेको छ। पुरुष अनि महिला भेला छुट्टै छुट्टै गनागनमा, समाजको समरतामै विपरीतको भनाभनमा। यसको आशय के हो नि, दुईवटा घरको कथा छ यहाँ। बाबु बितेको सानीलाई ठुलीले ठुलो बनाउने बहाना बनाउन, बाबु बितेको सानीलाई ठुलीले ठुलो ठुलै बनाउन, आफ्नै अस्मिताको भाकल गरेर साउ मनाउन, सानी टुरी सानी होइन ठुली मान्छे बनाउन, सबै धितो दाउमा थापी ठुली बनी रमाउन। आमाले सानो छोरीलाई ठुलो बनाउने सपना। आज ठुली र ठुलेको घरमा खुसी आउने दिन थियो। छोराछोरीको सपनाको सङ्गीतभरि गाउने दिन थियो। धुलागिले रक्षणबाट कौलास्यो पत्र खोलेर, ठुली र ठुलो फाल छाडे खुसीले सास फेरेर। घरबाट पत्र आउँछ, छोरा र छोरी आज ठुला मान्छे भएर फर्केर आउने क्रममा। तर आमा तिम्रो माया र सहयोगको लागि धेरै कामना, बाबा तिम्रो आशा र भरोसाको लागि धेरै कामना। संसार मायामा अडेको छ, उसको जस्तो माया पाइन। मैले मायाको खातिर प्राण त्यागेँ फर्केर आइन। मैले मायाको लागि प्राण त्यागेँ फर्केर आइन। बाउआमाको माया भन्दा पनि प्रेमीको मायामा आफ्नो छोरी ठुलो बनेर आउँदा ऊ मरिरहेछ। ठुलो मान्छे बने मेरो प्रयत्न मेहनतमा सहयोग पुर्यायो होला केही झिनो साथमा, साउ काट्यो होला खैर घर चलाउन सकेनौ नि हामीले माया खातिर संसार चलाउन। छोराले लेख्छ, को आफ्नो को पराई माया जस्तो केही भेटिन, हामीले एक अर्कालाई पाउन बाहेक केही देखिन। उसको अथा माया खातिर मैले पासो लगाएँ, उसलाई भुल्न माया खातिर मैले नि जहर पिलाएँ। मायामा डुबेपछि बाबुआमा त्यो गरेको तिखा हुँदैछ होइन। समाजको भेला बोल्छ पुरुष दमन बढी भयो, युवा जत्था चिराखिन्छ नारी हट बढी भयो, दोष कसको लेखाजोखा गर्न पनि बढी भयो। ठुलो अनि ठुले अनि ठुलीसँग अब बाँकी के नै रह्यो, ठुले अनि ठुलीसँग अब बाँकी के नै रह्यो। हस्, धन्यवाद, सुनिदिनु भयो।